तर हामी यो टाइममा आएको राम्रो भएछ, दिउँसो आएको भए एकदम इन्जोय इन्जोय भइरहेको थियो।
सबैसँग होइन, इन्जोय।
उता देखेन कहाँ लेखेको घुम्नुको लागि। हेलो गाइस, नमस्ते अनि खम्री म हजुरहरू सबै हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। मेरो च्यानलको नाम चाहिँ हो खिनु ब्लग्स। हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु सक्नुहुनेछ। अनि सधैँ चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ म जाँदैछु लालबाग होइन, मेरो साथीहरूसँग जान्छु। मेरो साथीलाई अहिले एकछिनबाट हजुरहरूसँग भेटाउने नै छु। अनि म चाहिँ आज जाँदैछु लालबाग। हजुरहरूलाई के कसो हुन्छ देखाउने नै छु, तपाईँसँगलाई चाहिँ हेर्दै रहनुहोस् होला।
भर्खर आएर हाम्रो
हामी चाहिँ आइपुगिसकेको छौँ। मेरो साथी चाहिँ उयो हो है, नएला हाई भन्न।
अटो बुक गरेको, अटो बुक गरेको, अटो बुक। हाई, मैले अघि भन्यो।
ओ गरम भएर
उयो बस्नु न बस स्टपमा दिदी,
ओ माथि देखेँ नि त, अन्त बस स्टपहरू यहाँ।
ऊ मेरो भाइ।
साथीहरू, म चाहिँ यहाँ आइपुगेर पनि अहिले चाहिँ बसिरहेको छु। मेरो साथी छ, मेरो साथीको भाइ छ। अब हामी चाहिँ जाँदैछौँ लालबाग होइन है, लालबाग जाँदैछौँ।
लालबाग
गरम चाहिँ यति साह्रो हो, गरमले त मर्नु आँट्यो हामी चाहिँ। सुस्मितालाई पनि धेरै मिस गरिरहेको छौँ है, सुस्मितालाई पुरा मिस गरिरहेको छौँ।
पुरा मिस गरिरहेको छु।
मैले पनि भनेको आउनु मानेन नि त, अर्को पालि जान्छु भने नि।
नेक्स्ट टाइम सँगै फेरि जानुपर्छ तिनजना हाम्रो।
अब हामी तिनजना सँगै जानुपर्छ नेक्स्ट टाइम। आज चाहिँ म आइसकेको छु योसँग। यहाँ लालबाग आइपुगेको, खोइ कहाँ छ, ल्याएको त छैन त।
टिकट काउन्टर उयो छ,
ए यहाँ पनि काट्नु छ, कति रुपियाँ? मेरोमा छ है खुजुरा पैसा भन् त। सो साथीहरू, हामी चाहिँ यहाँ लालबाग आइसकिसकेको छौँ। यहाँ भिडियो गर्नु दिँदैन होला नि,
टिकट नकाटी बस्नु है।
खै यहाँनिर उता देखेन कहाँ लेखेको छ घुम्नुको लागि आइसकिसकेको छौँ। हामी त एक रानी घुमेर आएछ, अहिले यहीँबाट पस्यो। कस्तो दामी। ए अँ, लालबाग चाहिँ यस्तो राम्रो रहेछ साथीहरू, कस्तो दामी राखेको। खै पट रहेछ नि है।
पटमा राखेको छ।
यहाँ माथि चाहिँ गदावरी।
खोइ देख्यो कहाँ छ? हेलो,
हामी चाहिँ यहाँ लालबाग आइसकेको छौँ, यस्तो राम्रो रहेछ हो। हजुरहरू पनि कहाँ हुनुहुन्छ? हजुरहरू पनि आउनु सक्नुहुनेछ। ओ यो मान्छे को हो? कस्तो राम्रो रहेछ स्ट्याचु, को भनेर चाहिँ चिनिनँ है। हामी चाहिँ यत्तिको छौँ। यस्तो छ होला नि है राउन्ड यहाँनिरको भित्रको। कताबाट जाने? ओ कस्तो दामी। ओ यो पटहरू चाहिँ कता कता ल्याएर राख्यो होला नि, कति दामी फुल।
अम्बेडकर हो, अम्बेडकर बाबा।
सेतो जुत्ता त किल्छ मैले उयो। यहाँनिर चाहिँ कस्तो दामी अमला रोपेको रहेछ हो। कस्तो हिलो हिलो रहेछ नि हौ कोही ठाउँ त। तर कता छ अरे?
माछाहरू आइपुग्यो।
जाउँ यता, वासरुम यतै छ। कस्तो दामी। ओइ हेर्न, पिङ्क कलरको स्टार फुल, तारा फुल भन्छौँ नि हामी यस्तो।
जाउँ न, कहिले घुमिसक्नु लालबाग?
लु त तिमी अगाडि हिँड्यो भने पो हुन्छ त। अनि
अब चाहिँ म हिँडेँ।
एकदम पिस फुल रहेछ यहाँ चाहिँ, पिसफुल पिसफुल।
आमा, सोल्टिनीहरूको राजा अन्त।
कोहीजना छ अरे अन्त सोल्टिनी बिचरा अन्त।
ओ उपर झन् कस्तो राम्रो देखेको है, जाउँ त्यहाँ देखाउँछ। अब हामी चाहिँ यहाँनिर आइपुगेको छौँ। यहाँ चाहिँ हेर्नुहोस् न घडी घुम्दो रहेछ। कति बजेको देखाइरहेछ है? 3 बजेको देखाइरहेछ। वा यस्तो राम्रो। तपाईँहरूले यहाँनिर हेर्नु सक्नुहुनेछ। यो चाहिँ घाँको घडी हो। यो चाहिँ एकदम यस्तो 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 घुमेर टाइमै देखाउँदो रहेछ। हेर्नुहोस् न फुल, वाउ
ए अनिलाको
कति दामी नि साँच्चीकै। यहाँभित्र हामीले पस्नु पाउँदैन रहेछ नि।
पाउँदैन नि भित्रै। त्यसमा अनिला कल गरौँ भनेको।
यहाँ फुलमा देखाउँछ अब यताबाट। यो कस्तो मजाले रोपेको। यहाँ चाहिँ हजुरहरू पनि आउनु सक्नुहुनेछ। यहाँ चाहिँ लालबाग हो। यहाँ चाहिँ के पर्छ हौ खासमा चाहिँ? यहाँबाट हेर्नु सक्नुहुन्छ हजुरहरूले, यस्तो राम्रो फुलहरू छ।
लालबागमा बाघ चाहिँ भेट्दैन भन्ने नै।
भाइले भन्दैछ लालबागमा चाहिँ बाघ चाहिँ भेट्दैन अरे, अरू कुरा चाहिँ भेट्छ अरे। एउटा फुल टिपेर लाउनु पाउँछ क्या नि? कस्तो दामी आइपुगेको छ भाइ। उसले चाहिँ हिजो रक्षाबन्धन मानेन अरे नि त यसले, अनि आज बाँध्दैछ। लु ए बिर्सेछु म त, मेरो भिडियो नै गर्छ, तपाईँलाई देखाउँदिनँ ल। अलिक उतातिर त शीतलमा झुन्नु हौ। यहाँ चाहिँ एकदम फुलबारी रहेछ, फुलबारी।
भित्र रुखै रुख छ
उता जाउँ न भित्र अलि, तर बाँधिहालौँ। ह्याप्पी रक्षाबन्धन भाइ। अब हिजो त भन्नु पाइनँ, आज चाहिँ भनेको अरे नि। बिचरा उसको दिदीले त आज बाँधिरहेछ, रुँदैछ क्या हो?
रुचेन
ए
भाग्यमा नि भन्दैछ
खुट्टामा पो ढोक्नु त। जाउँ न भयो पर भने
तैँले ढोक्नुहोस्, आफूले मात्रै ढोक्नु भयो मलाई।
ए त्यतिका तपाईँहरू त के बिना घाममा बसेको
खोइ माछाहरू? ए खोइ त फोटो कहिले खिच्नु यहाँ अन्त? मिल्ने रहेछ त, मिलेछ त हौ।
सल्लाह गरेर लगाएको होला,
अँ होला।
हामीलाई कुटेर कुदाउँछ होला। के लामो कपाल हो आमामामा, पर मान्छेको चाहिँ।
त्यही त है।
भाइले भन्दैछ लगाएको होला है। होइन यिनीहरूको रियलै हो।
अहिले हो हामीहरू
के छिटो आएको अन्त तपाईँहरू त आउन।
लु जाउँ, कता हो वासरुम?
वासरुम को नि त नि कता हो?
अहिलेदेखि वासरुम गयो होइन, गइ पाउँछ। सोल्टिनी यत्तिको चाहिँ मिल्नु पऱ्यो नि त, अन्यथा नसोच्नु होला हजुरहरू।
हजुर।
उनीहरू चाहिँ एकदम राम्रो रिलेसन छ है। है कि छैन?
अरे भयो त अन्त अर्कै
कि छैन त? सोल्टी त चेन्ज भयो त, रिसाएर गयो भाइ त।
केही छैन। भाउजू त देवठाउँ मार्छ होला।
म त तामाङ गीत पो सिक्दैछु,
अर्को सोल्टिन छ नि
अझै छ?
होच्चो मान्छेहरू चाहिँ घुम्नु साह्रै पर्छ यहाँ त,
अर्को चाहिँ को?
सुदेश आउँदैछ अरे।
पुरा डुल्नुपर्छ।
ए अँ सुदेश होइन, तिनजना आउँदै गरेको अहिले भेना, अरूहरू चाहिँ आएन, अर्पणाहरू।
हामी त लामा खुट्टा हुन्छ, हिँडिहाल्छौँ।
मोटो भएको हेर्नु त।
म मोटो हुनु अरे। ए
ए दिदी,
हेलो हेलो सोल्टी, मेरो साथी तिमी माता चिन्छस्?
ए
यसको भेना त कम्ती ह्यान्डसम छैन रहेछ, त्यहीँ चाहिँ नभनेको, यता आएर चाहिँ भनेको
ह्यान्डसम लाग्यो।
कस्तो ह्यान्डसम नि
नानी केटी जस्तो छ आँखाहरू।
अन्त त भनेको के राम्रे, झन् राम्री भने।
ओए छिटो न
यहाँ चाहिँ 15 अगस्तमा चाहिँ एकदम राम्रो भएको थियो हरे, अहिले चाहिँ पुरा निकाल्दैछ।
निकाल्दैछ अहिले ऊ भन्दै।
हामी चाहिँ अब वासरुममै जाँदैछौँ, कहिलेदेखि वासरुम खोजेको अहिलेसम्म पाएको छैन।
होइन के होला नि दुम्सी जस्तो
यो नि तारिका होइन है, तारिका त हो त, यो तारिका हो नि।
कुन त नि दुम्सी।
हजुरहरूले चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् होला। यो खाएको मैले पहिला चिलाएको, मलाई चाहिँ
ए खाउँ न त्यसो भने त।
चिलाउँछ है, तर मलाई चिलाउँछ, चिलायो।
हाम्रो ग्याङ चाहिँ ठुलो छ।
अहिले चाहिँ यहाँनिर हामी चाहिँ यति बिना छौँ साथीहरू। दिदी आइपुग्नु भएको छ, भेना हुनुहुन्छ, सोल्टी हुनुहुन्छ यता, सोल्टी नै सबै।
म आएको छु आज। ओए माता, म आएको छु आज भन्दै भेनाले दिनु हुँदैछ यहाँ।
अनि चाहिँ हामी यहाँनिर चाहिँ घुम्दैछौँ।
ए सुरेश, सब्सक्राइब गरिदे है।
अब सब्सक्राइब गर्नुपर्छ नि।
अँ सब्सक्राइब तपाईँले गर्नुभएको छ?
खै मैले गरेको।
मैले अस्ति भेजेको थिएँ त लिङ्क, खै गरेन।
ए कस्तो दामी दामी यता झन्, वाउ कस्तो दामी दामी।
भनेर चाहिँ कहाँ के भन्छ?
यस्तै फुल हाम्रो गाउँमा रोप्यो भने यहाँ त ठस ठस आउँछ यहाँ, तर एकदम गरम पनि भइरहेछ, तर एकदम मजामा आएछ।
मजुरमा हेर।
अन्त त भनेको भिडियो बनाइन्छ। हजुरहरू पनि यहाँनिर इन्जोय गर्नुहोस् होला मेरो भिडियो हेरेर। मैले चाहिँ यहाँबाट हजुरहरूलाई देखाउँदैछु। वा ओइ मजुर पो बनाएको रहेछ त,
अँ ल त।
कस्तो दामी बनाएको है। ल ए म त कसलाई देखेको छु, आइज। ओइ कति दामी बनेको, वा यो त मलाई पुरै दामी लाग्यो झन् मजुर चाहिँ। आज यो र म चाहिँ दुईजना यता एकअर्कामाथि चढेको चढेको।
आउँदैन।
लु भाइ स्माइल।
त्यो त फोटो खिच्नु पैसा लाग्छ क्या, मान्छे पुरा उभिरहेको छ त।
आउनु नि भेना चाहिँ हेत्तेरिका हौ, बल्ल बल्ल।
यस्तो फुलको त महँगो पर्दैन नि, एउटाको 30 रुपियाँ।
भन्दैछ।
एजेलिया
ग्रुपमा नै
हाम्रो ग्रुप।
आउनु नि भेना, तपाईँहरू आउनु नि।
अब हजुरलाई यहाँ देखाउँदैछु एउटा एकदम राम्रो, वाह यति दामी छ यहाँ चाहिँ, यस्तो राम्रो छ।
र त खिच्दिनँ भनेर यहाँ बोलाएको माता र भेनालाई।
हजुरहरू पनि यहाँ कहाँनिर बेङ्गलोरमा हुनुहुन्छ भने चाहिँ आएर हेर्नु सक्नुहुनेछ। यहाँ चाहिँ एकदम फोटोसुट हुँदैछ, कस्तो दामी देख्यो। तर यता पछाडिको पनि आइफोन त आइफोनै हो नि त हौ है, हाम्रो चाहिँ आइफोन होइन। यहाँ चाहिँ फेरि सेपरेटमा दुईजना खिच्दैछ है, एकदम सोल्टिनीहरूलाई छोडेर केही छैन एकदम। त साथीहरू हामी चाहिँ अहिले यहाँनिर आइपुगेको छौँ। यहाँ चाहिँ फेरि यहाँनिर पानी बगेको जस्तो फुलहरू बग्दै रहेछ फेरि नि,
यो माथिको त उयो डल्लो डल्लोबाट त यसो दुलोबाट टाउको निकालेर खिच्ने जस्तो छ त नि दी।
होइन होला नि।
त्यहाँ खिच्नु पर्थ्यो नि हौ, घटै भन्नु
खोला त्यहाँ चढ्यो भने तिमीलाई अहिले यहाँ यसरी गाडले निकाल्छ। कति दामी दामी बनाएको तर नि यो हाम्रो गाउँमा त्यस्तै जङ्गलमा पलाउने हो नि भाइ। यहाँ हेर, यो जङ्गलमा पलाउँछ नि यो, थाहा छ? यो चाहिँ हाम्रो जङ्गलको उयो भन्छ हौ हामीले, बेसार, जङ्गली बेसार चाहिँ। यहाँनिर चाहिँ यस्तो दामी सिन भइरहेछ।
राखेको है यहाँ।
त्यही त हेर्न, उपर फुल यसो झरेर सिलुलुलुलु सिलुलुलु,
बस्नु पर्थ्यो नि खासमा नि।
साह्रै दामी यहाँ चाहिँ, साह्रै दामी। तर गरम नै पुरा भयो मलाई त। चलेको चलेकै छौँ, हिँडेको हिँडेकै छौँ। हिँड्नु चाहिँ अब अझै पनि जारीमै छ। यहाँ लालबागमा चाहिँ दिनभरि घुम्दा पनि सक्दैन अरे कि, तर पनि हामी हिँडेको हिँडेकै छौँ।
बिच झन् मेन मेन पार्टहरू भेटेकै छैन।
वाउ कस्तो दामी देखिरहेछ। खोइ तर मेरो आज क्यामेरा कस्तो देखिरहेछ हौ, छौँ कस्तो दामी रहेछ। हजुरहरूलाई अब यहाँबाट देखाउने छु।
बिच कुन रहेछ हामी? म त अस्ति तैँले त्यो अर्को भ्लगमा गएको थिइस् नि, हाम्रो रुमकै छेउमा गएको भन्दै यस्तो यस्तै लाग्यो कि ल।
यस्तै छ नि, सेम सेमै छ पो त।
अँ लालबाग गइसक्यो हौ यो भन्नु।
हजुरहरूलाई देखाउँदैछु म यहाँबाट चाहिँ। वाउ कस्तो दामी लेक, के लेक हो नि यो त, लालबाग लेक होला।
लालबाग लेक।
अफ तर गरम चाहिँ
ए यहाँ पो
अलिक उपरबाट राम्रो देख्छ होला हौ, जाउँ ल। कस्तो दामी देखेको यहाँबाट चाहिँ।
Welcome.
मेरो राम्री साथी चाहिँ यहाँ छ है। वाउ यहाँबाट चाहिँ कस्तो दामी पनि पानी अहिले छोडिदियो है झर्ना। यहाँ चाहिँ झर्ना अहिले खोलिदिएको है। कहाँबाट खोल्यो? त्यहाँ माथि के छ होला है?
सब गुको पानी हौ, यहाँ जम्मा गरेको यो गुको पानीहरू।
छ्या यो भाइ चाहिँ।
फोटो खिच्नु होइन भनेर।
क्यामेरामा हेर्दा हेर्दा आँखा गुच्चिसक्यो, खिच्दैन।
साथीहरू यहाँ चाहिँ अहिले हामी यहाँनिर हामीलाई झन् भनेको छौँ अहिले।
ओइ मेरो भरे आउँछ इन्स्टाग्राममा पोस्ट गर्छ र उयो भाइको त
यहाँ चाहिँ अहिले झर्ना छोडेको छ, ऊ पर देख्न सक्नुहुन्छ, हेर्दैछ ऊ पर चाहिँ झर्ना आउँदैछ।
भर्खर भर्खर ओपन गरेँ।
एकदम कस्तो राम्रो भइरहेको छ अहिले चाहिँ। हामी चाहिँ यहाँनिर सबै इन्जोय गरिरहेको छौँ। भाइ ठुलो ढुङ्गा छ अरे, ठुलो ढुङ्गा छ अरे, ठुलो ढुङ्गा छ अरे उयो हात्तीको।
केही छैन, हिँड्ने बाटो मात्रै छ।
जाउँ
ढुङ्गा त यता पो त कताको बहिनी ढुङ्गा।
नैलाले भनेको पर छ अरे। जाउँ न त अनि उयोसम्म पुगेर आऊँ न होइन।
जाउँ न त्यसो भए ढुङ्गापट्टि जाउँ।
टोटल टोटल सिक्रेट हो क्या हो। म चाहिँ यस्तोहरू देख्छु नि त हो।
वाउ यहाँनिर चाहिँ कछुवा रहेछ। टर्टोइस भनेको चाहिँ बुझ्दैन नि त होइन कतिजनाले, कछुवा भनेपछि चाहिँ बुझ्छ।
कोलकातामा चाहिँ
यहाँबाट चाहिँ कस्तो राम्रो देख्दैछ है झर्ना चाहिँ, एकदम राम्रो छ।
यो घुमौँ न त
हजुरहरू पनि यहाँ आउनु सक्नुहुनेछ। अब चाहिँ हामी चाहिँ यो साइड जाँदैछौँ, कता गएको त्यो थाहा छैन।
मकै बोकेर दार्दै हिँड्नु पर्थ्यो नि हौ।
यतै कोही न
सोचौँ न
राखी पनि बाँध्दै पो।
हामी चाहिँ अहिले चाहिँ यहाँ वाटरमेलन खाँदैछौँ। ए सकिसकेछ यसको त।
मोबाइल त्यो फोन।
यहाँतिर चाहिँ काटेर राखेको त नि अलिक उयो कस्तो कस्तो लाग्छ खानु।
सुदेशले पनि के खान न।
हिल्स लाएर चाहिँ नआउनु होला, यहाँ चाहिँ यस्तो बिजोग हुनेछ। एकजना ल्याउनु पर्यो सँगसँगै, होइन भने चाहिँ।
परेको मान्छे चाहिँ एकल काटे एकल काटे रहेछ कि। अहिले यो बेग म फेरि झराएर हानिदिन्छु है।
उसँग हिँडेन भनेर हेर्न त्यहाँ।
कस्तो म त रिसाइ पो आज त, यो खाएर मात्रै खुसी हुँदैछु।
अहिले कहाँ झरिन्छ होला यो ब्याग भन्दैछ है।
यो भए त पुरा उयो रहेछ है। यहाँ चाहिँ यस्तो पुरानो पुरानो भए पनि जुत्तै लाएर आउनु राम्रो। हेरौँ यहाँ चाहिँ अहिले पनि हामी चाहिँ हिँडेको हिँडेकै छौँ हो। यति ठुलो रहेछ पार्क चाहिँ, दिनभरि घुमेर पनि नसक्ने होइन भाइ? कत्रो रहेछ पार्क?
पार्क चाहिँ ठुलै हो कि, तर यहाँ आएर पनि त यो यस्तो देउरा गर्छ नि त, गाउँतिर अम्बकमा फोटो खिचेको गर्छ अम्बकको रुखमा।
अँ
अन्त सेन्ट स्कुलकै भन्छ यो दुइटाको।
अन्त होस् न, यो कस्तो राम्री देख्यो हौ, कम त राम्री देखेन है।
हाम्रो सेन्ट स्कुलमा थियो
फोटो खिच्दैछ भने
लु आइज हामी दुईजनालाई। ए म आइका घर नि यहाँनिर।
त्यो लामो के स्टिक भन्छ हौ, त्यो किन्नु है दिदी। अँ
राम्रो आएन मलाई याद छ।
दामी होइन,
हेरौँ
स्प्राइट कोन कोन खाए
एउटा यता
पिएका
ए अझ एउटा खिच्देऊ न भाइ। यत्तिको चाहिँ हुनु पऱ्यो नि त जिन्दगी चाहिँ। उयो हेर्नु।
बिचरा। उयो हेर्नु नि पल्टामा सुतेको भेना गरमले।
बुझ्दैन नि त यिनीहरू, सिमको लागि लगाइदिन्छ, चरेरै त मार्छ रुखहरू त, यही बुझ्दैन त।
कुकुरको जिन्दगी चाहिँ
ओए कतिको थाक्यो आज?
पुरा थाक्यो पुरा, के भन्नु र हिँडेको, तर मजा पनि आइरहेछ।
अझै हिँडेर चाहिँ सकेको छुइनँ।
साथीसँग पनि भेट भयो, मेरो दिदी भेना सबैसँग होइन, इन्जोय गरिरहेको छु।
एकदम इन्जोय चाहिँ इन्जोय भइरहेको छ कि, तरको कुरा छ एकदम।
उयो भुइँमा बस्दा म यस्तो गरेर खिचिदिन्छु, तर फोन चाहिँ राजा फोन दिएन एकछिन। बस्दा यस्तो गरेर खिचिदिन्छु।
ल यहाँ आउनु एकछिन बसौँ होला हौ।
बस्दा मात्र आइज बस्ने।
यहाँ चाहिँ फोटोसुट हुँदैछ दिदीको। फोन आयो। भेनालाई पनि बोलाउनु नि दिदी, यस्तो गरेर खिच्नु न, बोलाउनु त।
अहिले त
तर सरम मान्नु हुँदो रहेछ नि त बुढा नि।
आइ सिधा बस, सिधा बस, सिधा।
ए फोटो
लु भाउ सरम लागेछ नि।
उता कता पो है
मेरो फुल झरेछ। हामी अब ढुङ्गा भएको जग्गामा।
ढुङ्गा भएको जग्गामा। ओ यो स्वस्थानी फुल पो त यो होला। मैले यो चाहिँ रेड चाहिँ देखेको थिइनँ, उयो यसो देखेको थिएँ। हामी चाहिँ जाँदैछौँ अब चाहिँ। ढुङ्गा छ अरे, त्यो माथि चाहिँ टेम्पल छ अरे। हजुरहरूलाई देख्यो भने चाहिँ, मैले देखेछु भने हजुरहरूलाई पनि देखाउँछु। हजुरहरू पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहोस् होला।
मेरो भिडियोमा
म चाहिँ एकदम इन्जोय गरिरहेको छु। कोसँग तेरो अन्त कस्तो झन्डै लड्यो। साथीहरू अगाडि जाँदैछ, दिदीहरू पनि अगाडि जानु भइसकिसक्यो हो। अन्त बहिनी भाइहरू पछाडि आउँदैछ। पुरा गल्नु चाहिँ ह्याप्पी गले आज चाहिँ। यहाँ चाहिँ 15 अगस्तको टाइममा चाहिँ यहाँ चाहिँ एकदम यो भित्रको चाहिँ यो देखेको चाहिँ सबै फुलै अरे हो, फुल रहेछ यहाँबाट देख्दैछ। भित्र पस्नु चाहिँ दिएको छैन हो। अहिले चाहिँ हामी चाहिँ यताको यो चाहिँ कता हो त्यो थाहा छैन। पानीको बोतल त छैन हौ नि कहीँ। पानी एउटा किनेर खानु पर्थ्यो, छैन रहेछ। जाउँ कता हो अब चाहिँ?
बाँस हो कि फलाम हो? बाँस हो कि फलाम हो?
फलाम हो, फलाम, फलाम हो, फलाम हो। जाउँ।
जाउँ त अब यता ढुङ्गा
सुन्दर सुतेको
ऊ पर चाहिँ रुखमै मान्छे बनाएको है। लाल बाघ लाल बाघ भन्छ, तर बाघको रूपमा चाहिँ यहाँनिर योहरू मात्रै रहेछ। यो सबै काठको हो, योहरू सबै काठको बनाएर राखेको। यो जति पनि यो साँपहरू जस्तो रहेछ, यो सबै बाघहरू भएको सबै काठकै हो। तर कस्तो राम्रो। ए अब चाहिँ त्यहाँनिर ओ चट्टान भन्नुपर्छ नि त। अनि कस्तो दामी यहाँनिरबाट हेर्नु पाउने उता यो है चट्टान रहेछ नि त ठुलो। पानी भन्ने कुरा चाहिँ राख्दैन यहाँ, यहाँ बेच्नु नि, मैले देख्दिनँ त।
पानी नजिक हो, यहाँबाट नजिक हो।
ए यो त यो पनि सबै काठकै हो है।
वाह, यहाँ चाहिँ कस्तो दामी रहेछ, सबै ढुङ्गै हो नि यो। बर्खामा त चिप्लेर त यहाँ त मर्छ होला नि। लु आउनु, हामी चाहिँ जाँदैछौँ एकदम चट्टान यस्तो पहाडमा चढ्दै जाँदैछौँ। कस्तो दामी देखेको तर माथिको मन्दिर रहेछ माथि चाहिँ बेङ्गलोरमा। यहाँ चाहिँ सगरमाथा तेन्जिङ नोर्गे शेर्पा मात्रै पुगेको थियो, अब हामी पनि पुग्छौँ है। यस्तो उयो फोटो हेर्नु त कस्तो नि दामी निस्किँदैछ यहाँबाट। मान्छेहरू त कति हो कति हो यहाँनिर। हामी चाहिँ अहिले चाहिँ चढ्दैछौँ। नेपालबाट आएको रहेछ है। हाम्रो इन्डियाको झन्डा पनि छ नि त ऊ माथि हो। तर हामी यो टाइममा आएको राम्रो भएछ, दिउँसो आएको भए घामले पोल्थ्यो।
ओ त्यो भ्लगमा यता हामीलाई निकाल्नु त यहाँ मलाई
लु त भाइ भनौँ केही कुछ मेरो भ्लगमा,
के भन्नु त अरू केही पनि जान्दिनँ हौ।
अन्त भन न अब यति आएपछि।
आज लालबाग घुमेर चाहिँ एकदम मजा आयो। यो
अरू तिम्रो नाम चाहिँ के हो त्यो भनिदेऊ न पहिला।
मेरो नाम विल्सन हो।
ए
अरू के भन्नु,
अरू?
अरू भन्दिनँ के पनि। अब घुमेर घर जाने, रात पऱ्यो, पानी आउन आँटिसक्यो।
ए ल ल ल, ऊ पर पाउँछ होला पानी, हो हेरौँ त।
कि
ओ केटाकेटी हो, आउनु पर्यो।
क्यामेरामा पनि राम्रो निक्लेन भने चाहिँ फोटो नखिचौँ ल।
यहाँ चाहिँ के भन्छ फोटो खिच्नको लागि रेडी भएर बसेको, तर फोटो चाहिँ कसले खिचिदिने कोही छैन यता चाहिँ।
भिडियोमा हो।
अँ लु त शान्ति भयो, दिउँसो आएको भए तर घामले पोल्थ्यो रहेछ है पुरा।
अँ ठिकै टाइम भयो।
यही टाइममा आएर राम्रो भएछ। हामी चाहिँ यतिजना छौँ, अझै छ।
तिमी अलिक यता बस, अब अग्लोमा बस।
घोडा टेक्नु पछाडि
तिमी उभ अन्त मेरो पछाडि।
दिदी पनि आउनु पर्थ्यो नि।
कुन खान्छ यो?
Butterscotch chocolate.
Chocolate
मलाई म यही खान्छु, चक्लेट खाँदिनँ।
चक्लेट नखाने?
हजुर
बटरस्कच।
नहीं है।
ढिलो भएर चाहिँ
1 2 बटरस्कच, उसको 3।
हामी चाहिँ यहाँनिर
ये है ना मैंगो का है
हाँ हाँ,
खाँदैछौँ।
है ये दीजिए मुझे मैंगो प्लस
ये बाहिर खाने
5 5
खाना एकपल्ट।
चोकोबार।
आइसक्रिम
चिसो।
चिसो भन्दैछ अहिले तँलाई मार्छु।
छोरी लाबो
मिठो लाग्छ मलाई अस्ति होइन, म पहिला
कसले खाइस् नि तैँले त्यो
म चाहिँ यो
अस्ति खाएको नि
बटरस्कच।
चोकोबार
चोकोबार?
चोकोबार हो गया।
6 चोकोबार।
पानी आएर चाहिँ बिजोग भयो। यहाँ यति थुप्रो सबैजना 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 बसिरहेछौँ। अब के कसो हुन्छ हजुरहरूलाई देखाउने छु। सुन्नु चाहिँ केही सुनेको छैन होला, मैले जोड जोडले बोलेको है। यस्तो यो वाला त म त कहीँ होला भनेर सोचेको त। हामी चाहिँ फर्किँदैछौँ, एकदम पानीले चाहिँ गोद्यो हामीलाई हो, तर पनि केही छैन, हामी जाँदैछौँ।
ओइ भूमिका, अघि हामी यही बाटो गएको होइन?
अघि आयो तिमीहरू यो आएन होला, तर
पानीले भिजायो।
यस्तै थियो।
कस्तो दामी, तर दिउँसो भए दामी हुन्थ्यो होला। अँध्यारो त्यसो भने। गाइस म चाहिँ फेरि पनि हजुरहरूको सामने आइसकेको छु, किनभने चाहिँ मैले भिडियो एन्ड गरेको थिइनँ नि त, अनि त्यही भएर चाहिँ म आइसकेको छु। अनि म चाहिँ अघि रुम आइपुगेको, रुम आएर पनि फ्रेस भएर पनि हो, अनि लुगाहरू धुनु थियो त्यो धोएर पनि म चाहिँ यहाँनिर छत आएर बसिरहेको छु होइन। अनि आज चाहिँ दिनभरि हिँडेकोले गल्यो नि त, अनि पुरा गलेर चाहिँ अनि त्यतिकै यहाँनिर थकाइ मार्दै बसिरहेको छु। अनि आजको भिडियो चाहिँ एन्ड गरेको थिइनँ, त्यही भएर पनि म यहाँ माथि आएको। अनि हजुरहरूलाई मेरो भिडियो आजको के कस्तो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। अनि हजुरहरूले मलाई धेरै माया दिनुहुँदैछ, अझै पनि माया दिनुहोस् होला होइन। हजुरहरूलाई यस्तो यस्तो भिडियो लिएर आउने नै छु। अनि विक क्लिपमा अब एउटा दुइटा चाहिँ राम्रो आउँछ होला होइन। अनि किन भन्दा म चाहिँ ड्युटी जानुपर्छ नि त, अनि त्यही भएर राम्रो दिनभरि भिडियोहरू बनाउनु पाउँदैन। भिडियो गरे पनि त्यहीँको पनि कति देखाउनु भनेर हजुरहरूलाई पनि इरिटेट हुन्छ, अनि त्यही भएर चाहिँ मैले गरेको छुइनँ होइन, त्यहाँतिरको गर्दिनँ। अनि हजुरहरूलाई यस्तै यताउता कतै घुमेकोहरू हजुरहरूलाई देखाउने नै छु होइन। आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि चाहिँ मेरो भिडियो हेरेर साथ दिनुहोस् होला। बाई।